छैन, छिप्पीको जाँड छ।
निठा कोदोको।
यो प्वाल प्वाल यहाँबाट चाहिँ माटो धेरै राम्रो हुन्छ रक्सीको लागि। उहाँले रक्सीको लागि यसरी हामी सेटिङ गर्छौँ।
यो भ्युटे।
पहिला यो गर्नुभएको छ, मेड इन नेपाल। पहिलोचोटि पानी तातिएको छ। यो एक पानी भयो,
मैले पारेको कहिले नमिठो भएको छैन, मिठो हुन्छ।
दुई पानी भयो, तिन पानी भयो। उतार्न सुरु गर्नुभयो। अब रक्सी कति भयो त तपाईँहरूलाई देखाउँछु। आमामामा के हो, रक्सी त पुरा भरि भएछ त। लगभग 2.5 घन्टा भयो है। उहाँले अब चाख्दै हुनुहुन्छ।
चामलिङमा आराखा बाइङमा हेना, सालीसँग रक्सी खान आउनुहोस् है भेना, आउनुहोस् है भेना। रक्सी पार्दैछु। यो भयो हाम्रो फोसी।
जाँड राख्ने भाँडो हो। अब यहाँनिर जाँड बस्छ। उनीहरूले यहाँबाट जाँड लिएर आउँदै हुनुहुन्छ। प्योर जाँड हो, यसमा कुनै मिसावट छैन।
निठा कोदोको।
यो छिप्पीको जाँड छ दामी। अब बहिनीले
4 महिने कोदोको जाँड पो हो त, कम हुन्छ।
अब उहाँले हाल्दै हुनुहुन्छ। जाँड यसरी हाल्ने हो। जाँड हालिसक्नु। यो जाँड
भाइ
उहाँले भाँडा ल्याउँदै हुनुहुन्छ। त्यो फोसी यो पैनी हो। यो चाहिँ यो प्वाल प्वाल यहाँबाट चाहिँ बाफ माथि निक्। यो माटोको भाँडो इम्पोर्टेन्ट छ है यो रक्सीको लागि चाहिँ, एकदम नभई नहुने। अहिले त गरिन्थ्यो, अहिले पनि यो युज गरिरहेको छ मान्छेहरूले गाउँमा, तर प्रायः अहिले चाहिँ यो चाहिँ सिलाबारे बनाउन थालेको छ। तर सिलाबारे भन्दा यो माटोको धेरै राम्रो हुन्छ रक्सीको लागि। यो भिउटे,
रक्सी जम्मा हुने मामी पनि भन्छ।
यसमा रक्सी जम्मा हुन्छ। यो ठुलो चाहिँ पैनी, यो भिउटे।
यो चाहिँ भिजाउनु पर्यो।
हेर्नु है, यहाँबाट यस्तो प्वालै प्वाल हुन्छ। अनि यो प्वाल यस्तो, यो पनि माटोको, यहाँ रक्सी जम्मा हुन्छ। जति धेरै पानी बनायो त्यति धेरै रक्सी झर्छ, तर मिठो चाहिँ हुँदैन है धेरै पानी बनाउँदाखेरि। यो चाहिँ कपडा हो, माथि युज गरिन्छ। एकछिनपछि तपाईँले देख्न सक्नुहुन्छ। अनि बहिनीले लगाइराख्नु भएको छ। यसरी लगाउने यसको सेटिङ हो यो चाहिँ सुरुवात। यसरी यो भाँडामा टक्क यसरी लगाइन्छ। यो दुई तला भइसक्यो। अब यो उहाँले रक्सीको लागि, भिउटे रक्सीको लागि राख्नुहुन्छ है।
यो भ्युटे
यो रक्सी यहाँ जम्मा हुन्छ, मुनिबाट बाफ आउँछ अनि त्यो बाफ नै रक्सी भएर झर्ने हो। अनि यहाँ रक्सी यसमा भरि भइरहेको हुन्छ होला, भरे हेर्नुपर्छ। अनि यो ताबोको बाटा हो, यो बाटा भन्छ यसलाई।
बा
यसमा चाहिँ हामी पानी जम्मा गर्छौँ। कति पानी जति पटक लगायो त्यति पानी हुन्छ। यसमा पानी लगाउँछौँ हामी। अब यसरी बहिनीले हाल्दै हुनुहुन्छ। यसरी रक्सी, यसरी पानी चाहिँ हामी युज गर्न सक्छौँ। यसरी भरि लगाउने हो पानी, यसरी सिधा बनाएर लगाउने। त्यसपछि यो चाहिँ भिजाएको कपडा हो। यसलाई चाहिँ माथि सास जान्छ भनेर बाताकीमा भन्छ।
बाबा केमा भन्छ।
यसलाई चाहिँ सास जान्छ भनेर यसलाई चाहिँ युज हामी गर्छौँ। अनि यसरी यहाँ हामी यसरी लगाउने, यसरी हामी युज गर्छौँ। यहाँबाट चाहिँ सास जान्छ, त्यसैले सास जान नदिनको लागि भित्र बाफ भएन भने रक्सी नै झर्दैन। अनि मेन यसले चाहिँ मजाले यसलाई थिची थिची लगाउने हो। यसरी यो यसरी हामी सेटिङ गर्छौँ। पहिला यो कपडा, भिजाएको कपडा टक्क सास जान नदिने गरी यसो गर्ने हो।
ठिची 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 गर्ने। यसरी आगो बाल्नुपर्छ मुनिबाट। गोबरले, यो गोबर हो। अब यसलाई भाँडामा यसरी लगाउँछौँ। त्यो सास जान नदिनको लागि हो यो पनि। बाहिर सास गयो भनेदेखि रक्सी मिठो हुँदैन, रक्सी नै झर्दैन, रक्सी नै बन्दैन। यसलाई पुरा सबै ठाउँबाट यस बन्द गर्नुपर्छ, अनि मात्रै रक्सी झर्ने हो। यसरी मजाले यसरी गोबरले यहाँ पोत्नुपर्छ, सासै जान नदिने गरी। अब लगभग हाम्रो सेटिङ सबै सक्यो। सबैभन्दा लास्टमा भाँडो, यसभित्र जाँड छ, पैनी हो यो, प्वाल भएको यो माटोको। त्यसपछि यो कपडा हो बाताकीमा, माथिको चाहिँ बाटा भन्छ, यो चाहिँ ताँबोको चाहिँ बाटा हो। अनि त्यसमुनि चाहिँ एउटा भिउटे छ, त्यो चाहिँ रक्सी भरै टक्क त्यहाँनिर रक्सी बनेर बाहिर निक्लिन्छ।
नानी
अब
8,000।
यो पानी तातिनुपर्छ एक पानी हुनको लागि। अब एक पानी हुनको लागि धेरै टाइम लाग्छ यो तातिनको लागि। सुरुको चाहिँ धेरै लाग्छ टाइम, पछि चाहिँ फेरि एकैछिन छिनभरमै यो तातिन्छ। सुरुमा चाहिँ धेरै गाह्रो हुन्छ। दाउरा चाहिँ हामीले निकै हालिराख्नुपर्छ, बालिराख्नुपर्छ। उहाँ खुसी हुनुहुन्छ अब रक्सी पारेपछि चाख्नको लागि।
अरू आयो त खेर।
बिचरा
कस्तो पानीमा परेको हेर, हेर न, निकाल्नु खोज्छु फेरि। उही बैमानी के फेरि
पुतली परेको रहेछ, यसलाई तपाईँले उद्धार गर्नुभएको छ।
आफै उड्यो।
निकै टाइम लाग्छ, लगभग 15 मिनट जति भयो, अझै तातेको छैन पानी। यसरी सेटिङ गरिन्छ सुरुमा। यो चाहिँ Nepali local wine alcohol made in Nepal village. पानी कहिले तातिन्छ भनेर पर्खिराख्नु भएको छ। ल हेर्नुहोस् मित्रहरू, अब फर्स्ट पहिलोचोटि पानी तातिएको छ। यति तातो हुन्छ है, तातिसकेको छ।
आठामा बोल्यो।
तातोले उहाँलाई पोल्यो, पुरा तात्यो। लगभग 20-25 मिनटै लाग्यो होला हौ यो तातिनको लागि। अब चाहिँ फेरि अब चाहिँ छिटो छिटो हुन्छ। उहाँले पानी निकालिसक्नुभयो, चिसो पानी हाल्दै हुनुहुन्छ। एक पानी भयो है, बल्ल एक पानी भयो। योसँग दुई पानी हुन्छ। यो तातिएर बाहिर निक्लिसकेपछि दुई पानी हुन्छ। मित्रहरू, तपाईँहरूले देख्नु भएको छ यहाँ यसमा भर बनाउनु चिसो पानी, चिसो चिसो चिसो। उहाँले चिनो हाल्दै हुनुहुन्छ, किनभने भुल्न सकिन्छ, त्यही भएर। एक पानी कम्प्लिट भयो। सुकेपछि सेतो, अब हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै सेतो भइसक्यो। एक पानी भयो। अब यो तातिएपछि दुई पानी हुन्छ। यो खास यसलाई तिन पानी पनि भन्छ, तर तिन पानी नै बनाइयो भने चाहिँ त्यो खान सकिँदैन, पिउन सकिँदैन, त्यो अल्कोहल धेरै स्ट्रङ हुन्छ। तर अब चाहिँ लगभग 4-5 पानी बनाउँदाखेरि पनि एकदम कडा नै हुन्छ। तिन पानी नै बनाइयो भने चाहिँ झन् धेरै कडा हुन्छ, त्यो खानै सकिँदैन, पानी थपेर खानुपर्छ, त्यो अवस्था हुन्छ। अब उहाँ दुई पानीको लागि इन्तजार गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, दाउरा मिलाइराख्नु भएको छ। मिलाएको मिलाएको गर्नुहोस्, बिचमा मार्नु पनि हुँदैन, धेरै बाल्न पनि हुँदैन। उहाँ नै हुनुहुन्छ, एक पानी पार्न सफल हुनुभयो। अब दुई पानीको लागि पर्खिराख्नु भएको छ हाम्रो बहिनी। कस्तो अनुभव भइरहेछ?
मलाई?
हजुर।
एकदम।
आजको रक्सी कस्तो होला तपाईँले यसो अनुमान गर्नुभएको छ?
आजको रक्सी मिठै हुन्छ, मैले पारेको कहिले नमिठो भएको छैन, मिठै हुन्छ।
तपाईँले पारेको रक्सी प्रायः सबै मिठै हुन्छ होइन? मतलब हुन्छ नि, कडा हुन्छ। ठिक छ, त्यो एक्सपिरियन्स पनि हो, धेरै अगाडिदेखि बनाउँदै आउनु भएको, उहाँलाई थाहा छ कति पानी बनाउँदा ठिक हुन्छ भन्ने कुरा। त्यसो हुँदाखेरि चाहिँ ल मित्रहरू, तपाईँ हेरिराख्नुहोस्। अब हामी फेरि सेकेन्ड पानी, दोस्रो पानीमा फेरि भेट्नेछौँ। हाम्रो फेरि दोस्रो चोटिको पनि मित्र जनहरू, यो दोस्रो चोटि पनि हाम्रो तातिसकेको छ।
तातो
यो सेकेन्ड पानी, दुई पानी भयो, बहिनी निकाल्दै हुनुहुन्छ।
पेप्सीहरू पनि राख्नु पर्थ्यो है।
अब
माटो त कस्तो आँटेको जान्छ के र।
दुई पानी कम्प्लिट भयो मित्रहरू।
फाल्दिनँ, फाल्दिनँ, आउँदैन। टमाटरतिर पस्यो ममर। गाग्री उचालेको त।
योसँग तिन भयो है मित्रहरू, अब कम्प्लिट भइसक्यो। अब यो पनि तातिएपछि तिन पानी हुन्छ हाम्रो। हाम्रो बनाउने लक्ष्य भनेको चाहिँ पाँच पानी हो। यो तपाईँले देख्न सक्नुहुन्छ, दुई पानी भयो। तपाईँले दुई पानी पनि पार गरिसक्नु भएको छ। अब कस्तो अनुभव भइरहेछ अहिले तपाईँलाई बहिनी?
अब पानी ठिक ठिकै भनौँ न।
हाम्रो दुई पानी कम्प्लिट भयो। अब तिन पानीमा हामी पर्खिरहेको छौँ। अब फेरि मित्रहरू तिन पानीको लागि एकछिन तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। हामी फेरि जोडिनेछौँ। मित्रहरू, यो तिन पानी कम्प्लिट भइसक्यो, तिन पानी भइसक्यो। तिन पटक पानी बहिनीले यहाँबाट फ्याँकिसक्नु भएको छ। अब हाम्रो चार पानीमा जाँदैछौँ हामी। यो तिन पानी कम्प्लिट भयो। उहाँ हात्ती हात्ती हालिरहनु भएको छ।
3 पानी कम्प्लिट गरेको कारण अब यहाँ चिनो लगाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यी 3 पानी भयो। तपाईँले 3 पानी पनि कम्प्लिट गर्नुभयो, तपाईँलाई बधाई छ।
हजुर,
रक्सी त मिठो हुन्छ नि आज बहिनी?
हस्, धन्यवाद। एकदम।
ओके, उहाँको
म एकछिनमा चाखेर तपाईँलाई देखाइदिन सक्छु।
ओके हस्। 3 पानी बनाइसक्नुभयो। अब यो लास्ट यो तातिएपछि 4 पानी हुन्छ। हाम्रो 5 पानीको 5 पानी बनाउँदैछौँ। त्यसको लागि तपाईँहरूले थोरै वेट गर्नुपर्ने हुन्छ। अब यो तातिहाल्छ, एकैछिनमा तातिन्छ। त्यसपछि 4 पानी कम्प्लिट। त्यसपछि हामी 1 पानी बढाउँछौँ। 5 पानी भइसकेपछि हामी यो बाहालाई उतार्छौँ अनि कस्तो खालको रक्सी भयो त्यो तपाईँलाई हामी चाखेर जानकारी दिनेछौँ। अब हाम्रो 4 पानी पनि भइसकेको छ, तपाईँले देख्नुहुन्छ मित्रहरू। अब 4 पानी यो हाम्रो आराखा नाम्नेको हिँड्ने 4 पानी भयो।
आराखा हेना।
पानीसँग 5 पानी हुन्छ। यो कम्प्लिट भयो। जब यो पानी तातिन्छ त्यसपछि हामी यो बाहन उतार्नेछौँ। कम्प्लिट भयो।
ओ।
साइन लगाइराख्नु भएको छ चिनो। 4 पानी कम्प्लिट भइसक्यो। वा लास्ट बहिनी खुसी हुँदै हुनुहुन्छ। अब 4 पानी कम्प्लिट बनाउन सफल हुनुभएकोमा अब 1 पानी मात्रै बाँकी छ, त्यसपछि धुवा खानु पर्दैन भनेर उहाँ खुसी हुनुहुन्छ। अब यो तातिएपछि हामी उतार्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू वेट गरिराख्नुहोला। हेर्नुहोस् है मित्रहरू, तपाईँहरूको प्रतीक्षाको घडी पुरा भइसकेको छ। अब हाम्रो कम्प्लिट 5 पानी भइसक्यो। बहिनीले 5 पानी निकालिराख्नु भएको छ। अब हाम्रो रक्सी कति भयो त अब तपाईँहरू एक्साइटेड हुनुहुन्छ होला मित्रहरू। अब हाम्रो बहिनी पनि पुरा एक्साइटेड हुनुहुन्छ, एकदम खुसी खुसी हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ हाँसेकै, काम सकेपछि कति खुसी यो बहिनी, कति खुसी यो बहिनी। हेर्नु यति मेहनत गरेपछि बिसाउनु पाइन्छ।
एकछिन भयो नि बिसाउनु पाइन्छ नि त, खुसी त हुनु पर्यो नि त नि।
उहाँ रक्सी पारिसक्नु एकदम राम्रो काम गर्नुभएको छ। एउटा आफ्नै गाउँमा रक्सी पार्नु भएको छ। हाम्रो यो विदेशी रक्सी होइन, यो नेपाली रक्सी, त्यो पनि गाउँले रक्सी। यति सामानहरू जुटाएर यति मेहनत गरेर एक बाहन रक्सी उहाँले बनाइसक्नुभयो। अब उहाँले उतार्दै हुनुहुन्छ, उतार्न सुरु गर्नुभयो। ल हेर्नुहोस् है, अब यसरी रक्सी हामी यसरी बाहन उतार्नको लागि यो बाटा उहाँले निकालिसक्नुभयो, यो त्यहाँ राख्नुभयो। अब रक्सी कति भयो त तपाईँहरूलाई देखाउँछु। आमामामा के हो, रक्सी त पुरा भरि भएछ, रक्सी भरि रहेछ योचोटि धेरै। उहाँले उतारिसक्नुभयो। ल हेर्नुहोस् है, अब रक्सी कति भयो अहिले तपाईँलाई देखाउँछु म। यहाँबाट चाहिँ छर्लङ्ग लिन्छ। ल हेर्नु, थोरैले भरेको छैन। ल रक्सी यो खास भनेको अहिलेसम्म मेहनत गरेको हामी यसको लागि हो। उफ, बहिनी निकाल्दै हुनुहुन्छ। यत्रो 1.5 घन्टा 2 घन्टा लगायौँ, लगभग 2.5 घन्टा भयो। उहाँले 2 घन्टा 3 घन्टा पछाडि बल्ल रक्सी पुरा भइसक्यो।
अब रक्सी भर्नु पर्यो।
यहाँ तपाईँलाई म देखाउँछु रक्सी।
ठङ्गसँगले
इस, रक्सी हो है,
बाफ आउँदैछ।
झन्डै भरिएको छ यो भाँडो है। उहाँले अब चाख्दै हुनुहुन्छ कस्तो रक्सी छ मात्रै चाख्न मैले लगाएको उहाँलाई। उहाँ कहिले पनि यस्तो रक्सी खानुहुन्न, पिउनुहुन्न। उहाँ चेक गर्नको लागि आफूले पारेको रक्सी कस्तो छ एकचोटि उहाँले नि बुझ्ने हो नि त। ल
कडा।
कस्तो कडा छ?
एकदम दामी।
तपाईँले पारेको रक्सी त जहिले कडै हुने गर्छ, त्यही भन्छ सबै गाउँलेहरूले।
हजुर, म मान्छे नि कडा पऱ्यो भन्छ होइन। चामलिङमा आराखा, दाइङमा हेना, सालीसँग रक्सी खान आउनुहोस् है भेना। कस्तो कडा।
अब बहिनीले रक्सी हालिराख्नु भएको छ। हामीले 5 पानी बनाएको थियौँ। अब कति बोतल हुन्छ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। एकछिन वेट गर्नुहोस् सबैजना।
बोतल एक माना।
3.5 बोतल यहाँ हुन्छ। अब एउटा बोतल भरिसकेको छ, अब यहाँ अझै छ। 3.5 बोतल भइसक्यो। लगभग 5 बोतलभन्दा बढी नै रक्सी भए जस्तो छ। त्यहाँ 3.5 बोतल भयो, यहाँसँग गएर यहाँ 2 बोतल लगभग छ। जस 5 पानी बनाएको 5 बोतल चाहिँ भए जस्तो छ। यसो हेर्दाखेरि यो भरिएको छैन, तर लगभग 5 बोतल चाहिँ भयो अनुमान गर्दाखेरि। तपाईँको पानी खेर गएन, जति पानी बनाउनु भयो त्यति बोतल भयो। तपाईँलाई बधाई छ।
धन्यवाद।
र मित्रहरू सबैजनाले आजको भिडियो हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। यो रक्सी गाउँमा यसरी पारिन्छ, यो सबै कुरा तपाईँले भिडियो हेरिसक्नुभयो। म thank you so much सबैजनालाई। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। ल भाइ, फेरि भेटौँला अर्को भिडियोमा।